दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एमाले सङ्कटमा पर्नुका तीन मुख्य कारणहरू के के हुन् त? पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिकै हैसियतमा गगन थापालाई दिए कडा चेतावनी। स्रोत बिनाको सम्पत्ति त घुमाई फिराई भ्रष्टाचार गरेर कमाएको बुझिने हो कि हर्क साम्पाङको भनाई। करोडौं सम्पत्ति भएका एक तिहाई मन्त्रीहरूसँग छैन प्यान कार्ड, लुकाए कि बनाएका छैनन् अहिलेसम्म। इरानलाई सैन्य सहयोग नगर्न ट्रम्पको चेतावनी, भने चीनले यस्तो काम नगरोस् 50% नत्र भने मैले भ्याट शुल्क लाउनेछु अमेरिकाको चेतावनी। 36 घण्टामा सत्ता परिवर्तन, डिजिटल स्वतन्त्रता र नयाँ पुस्ताको शक्ति। इरानी 158 लडाकु विमान र 28वटा माइक जिक्स्यान जहाजहरूलाई अमेरिकाले आक्रमण गरेर पानीमुनि डुबाएको दावी। इरान अमेरिका वार्ता असफल, डलर र तेलको मूल्यमा छलाङ, शेयर बजारमा भने रताम्मे। पूर्व मन्त्री गुप्ता सहित 7 जना विरुद्धको भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै मन्त्रीहरूको खेतीबारी पहिल्यै देखियो, फूल फुलेको हो कि सुन फुलेको हो भन्दै गोकुल बास्कोटाले दिए कटाक्ष सहितको जवाब। सम्पत्ति छानबिन समिति गठन गर्ने घोषणा गरेको सरकारको 15 दिन बितिसक्यो, म्याद गुज्रियो, छैन कुनै चाल। काङ्ग्रेसले बुधबारका लागि बोलायो काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक। जगदम्बा स्टिलको जग्गा अतिक्रमण गरेको सम्बन्धमा फाइल 2 वर्षदेखि विभाग र निकुञ्जमा घुमाई फिराई दलालहरूको बिचौलिया। घर जग्गामा मन्त्रीहरूको उल्लेखनीय होड, गृहमन्त्री गुरुङलाई लाग्न सक्छ हदबन्दी। अपेक्षाको चाङ बोकेर बालेनको आशामा बसिरहेका छन् कलाकारदेखि ल्याएर सर्वसाधारणहरू। पूर्व मन्त्री सुदन किराँतीको टिप्पणी, गरिबीको भोटमाथि धनीको शासन। सांसदहरूले बुझाउन थाले सम्पत्ति विवरण। उपसभामुखले गरिन् पदभार ग्रहण। डोल्पामा घरको घडरी खन्ने बेलामा डोजर पल्टिएर 2 जनाको मृत्यु, 3 जनाको अवस्था गम्भीर। ओलीको शल्यक्रिया सकियो, पित्तथैलीबाट निकालियो 22 एमएम को ढुङ्गा। वैदेशिक रोजगारी विभाग र अध्यागमन बीच समन्वय नहुँदा श्रमिक मारमा कुनै नेताले लहट गराउँदैमा केही हुनेवाला छैन, सदस्यता पूर्ण खारेज हुँदैन भन्दै दिए पूर्णबहादुर खड्काले चेतावनी। काङ्ग्रेस सम्भवतः छुटको सङ्घारमा अब फुट्न सक्ने काङ्ग्रेस देखियो। समस्याग्रस्त अम्बे कोशी सहकारीले थाल्यो साना बचतकर्ताहरूको रकम फिर्ता गर्न। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। स्रोत बिनाको सम्पत्ति र घुमाई फिराई भ्रष्टाचार गरेको आरोप एउटै बुझ्न सकिने हर्क साम्पाङको टिप्पणी। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले सरकारमा रहेका सबैको सार्वजनिक भएको सम्पत्तिको स्रोत पनि खुलाउन माग गरेका छन्। उनले आज बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारमा रहेका सम्पत्ति र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएमा सन्दर्भमा स्रोत बिनाको सम्पत्ति घुमाई फिराई भ्रष्टाचार गरेको भन्न बुझ्न सकिन्छ, उनले यस्तो बताएका छन्। साम्पाङले सरकारमा रहेका व्यक्तिहरूको सम्पत्ति कति छ भन्ने विवरण आए पनि त्यो कसरी आर्जन गरियो भन्ने कुरा प्रश्न नभएको बताएका छन्। उनले लेखेका छन्, सरकारमा रहेका सबैको सम्पत्ति यति उति भन्ने आयो, अब त्यसको स्रोत पनि खुलाइदिए राम्रो। स्रोत बिनाको सम्पत्ति त फेरि घुमाई फेरि भ्रष्टाचार गरेको हुन सक्छ भन्ने कुरा बुझिन्छ, स्रोतमा प्रश्न खुलाउनु पर्दछ, हर्क साम्पाङको भनाइरहेको छ। सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेपछि राजनीतिक वृत्तमा यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ। घर जग्गाको विषयमा मन्त्रीहरूको उल्लेखनीय होल्ड देखिएको छ। गृहमन्त्री सुदन गुरुङलाई लाग्न सक्छ हदबन्दी। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदहरूको कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाह बालेनको मन्त्रीहरूसँग तराईदेखि पहाड र काठमाडौँ उपत्यकासम्म रहेको उल्लेखनीय जग्गा होल्ड गरेको देख्न सकिन्छ। कुन मन्त्रीसँग कति छ जग्गा? कार्यालयले सार्वजनिक गरेको विवरणमा उल्लेख भए अनुसार सबैभन्दा धेरै जग्गा गृहमन्त्री सुदन गुरुङको रहँदा सबैभन्दा कम कानुनी मन्त्री सोभिता गौतमको रहेको देखिन्छ। मूल्य को आधारमा भने शिक्षा मन्त्री सस्मित पोखरेलको जग्गा सबैभन्दा धेरै देखिएको छ। मन्त्रीहरूका जग्गा यस प्रकार रहेका छन्। नम्बर 1 बालेन्द्र शाह प्रधानमन्त्री, महोत्तरीमा 9 बिघा, काठमाडौँमा 5 आना घरले चर्केको र धनुषामा 1.5 बिघा रहेको चर्केको गरी कुल 10.2 बिघा 5 आना जग्गा रहेको छ। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले काठमाडौँको चन्द्रगिरीमा 3 रोपनी, गोर्खामा सहित लखन गोर्खा नगरपालिकामा समेत 8 रोपनी र चितवनमा 5 कट्ठा, तनहुमा 6 रोपनी, ललितपुरको सानेपामा 1214 वर्गमिटर झन्डै 4 आना, ललितपुरको भैँसीपाटीमा 3 आना, धुलीखेलमा 9 आना र बन्दीपुरमा 3 आना रहेको छ। शिशिर खनाल परराष्ट्र मन्त्री तनहुमा 15 रोपनी, पूर्वी नवलपरासीमा 12 रोपनी, नेपालगञ्जमा 2 कट्ठा, काठमाडौँको टोखामा 6 आना रहेको जानकारी प्राप्त भएको छ। नम्बर 4 सुजन गुरुङ, गृहमन्त्री सुजन गुरुङको धनकुटामा 19 रोपनी 15 आना, चितवनमा 30 कट्ठा र गोर्खामा बाजेको नाममा 221 रोपनी जग्गा गरी 240 रोपनी 15 आना 30 कट्ठा रहेको छ। नम्बर 5 विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री, काठमाडौँको 2 ठाउँमा कुल 6 आना घर जग्गा। त्यसैगरी 6 सुनिल लम्साल भौतिक तथा सहरी विकास मन्त्री नवलपरासीको कावासोतीमा 10 कट्ठा 15 धुर र स्याङ्जामा 29 रोपनी जग्गा रहेको खुलेको छ। त्यसैगरी नम्बर 7मा सविता गौतम कानुन मन्त्री भरतपुर महानगरपालिकामा 677.26 वर्ग मिटर, काठमाडौँमा भएको जग्गाको क्षेत्रफल उल्लेख भएको छैन। सीताबादी नम्बर 8 मन्त्री महिला मन्त्री सीताबादी सुर्खेतमा विभिन्न स्थानमा गरी कुल 6440.30 वर्ग मिटर झन्डै 12.666 रोपनी। नम्बर 9 प्रतिभा रावल भूमि तथा सङ्घीय मामिला मन्त्री काठमाडौँको बुढा नीलकण्ठ स्थितमा 5 आना बराबरको कोहलबिम र 17 धुर 10। यसैगरी निशा मेहती स्वास्थ्य मन्त्री निता मेहती काठमाडौँको सौखेलमा 7 आना र महोत्तरीमा 8 बिघा। नम्बर 11 सस्मित पोखरेल शिक्षा मन्त्रीको काठमाडौँ र ललितपुरमा 13 रोपनी 6 आना 3 पैसा 2 दाम, मोरङमा 1 कट्ठा र काठमाडौँ गोकर्णेश्वरमा 165.14 वर्ग किलोमिटर। नम्बर 12 खडक राज पौडेल पर्यटन मन्त्री कास्कीको पोखरामा 14मा उनको कित्ता गरी 5260.14 वर्ग किलोमिटर झन्डै 1 रोपनी जग्गा रहेको छ भने 13 डाक्टर विक्रम तिमिल्सिनाको पनि काठमाडौँमा सबैको घर रहेको छ। सबै मन्त्रीहरूको काठमाडौँमा घर रहेको छ। सबै मन्त्रीहरूको लाखौँको लाखौँ होइन करोडौँको हिसाबमा सम्पत्ति रहेको छ। यसको आय आर्जन के हो भनेर यति बेला सामाजिक सञ्जालमा माग्न थालिएको छ। कतिसम्म राख्न पाइन्छ जग्गा, के भन्छ भूमि सम्बन्धी कानुन? भूमि सम्बन्धी ऐन 2021 को दफा 7 ले कुनै पनि व्यक्ति वा निजको परिवारले राख्न पाउने जग्गाको अधिकतम हद तोकेको छ। ऐन अनुसार भित्री मधेस सहित सम्पूर्ण तराई क्षेत्रमा अधिकतम 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र काठमाडौँ उपत्यका बाहेक सम्पूर्ण पहाडी क्षेत्रमा 70 रोपनी जग्गा मात्र राख्न पाइन्छ। यसका निम्ति तराईमा थप 1 बिघा, काठमाडौँ उपत्यकामा थप 5 रोपनी र पहाडी क्षेत्रमा 5 रोपनी जग्गा घरबारीको रूपमा राख्न पाइन्छ। यहाँ 11 भन्नाले श्रीमान श्रीमती नाबालक छोराछोरी मानिने वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने बताउँछन्। तर बालिग भइसकेको छोराछोरीले चाहिँ थप जग्गा किन्न पाउने उनको भनाइ छ। कुनै व्यक्तिले श्रीमान र श्रीमतीको नाममा हदबन्दी भन्दा धेरै जग्गा राख्न पाउँदैन। यही 11 भनेको 16 वर्ष नपुगेका छोराछोरीलाई पनि जनाउँछ। न्यौपाने भन्छन्, बालिग भइसकेपछि छोराछोरीले थप जग्गा किन्न सक्छ। सुरुमै धेरै जग्गा राखेर पछि बाँडफाँड गर्न चाहिँ पाइँदैन। गृहमन्त्री गुरुङलाई लाग्न सक्छ हदबन्दी। अहिले सम्पत्ति विवरण हेर्दा गृहमन्त्री सुदन गुरुङलाई भने हदबन्दी लाग्ने अवस्था देखिन्छ। उनको बाजेको नाममा गोर्खामा 221 रोपनी जग्गा रहेको विवरणमा उल्लेख गरिएको छ। यो अवस्थामा हेर्दा यो सम्पत्ति सुधनको नाममा सार्न नसक्ने र सरकारले चाहेमा हदबन्दी भन्दा धेरै हुने जग्गा सरकारले जफत गर्न सक्ने उनी बताउँछन्। अरू मन्त्रीहरूले भने विवरण उल्लेख भएको सम्पत्तिको हदबन्दी भित्र रहेको देखिन्छ। हदबन्दी भित्र भए पनि यस्तो सम्पत्ति उल्लेखनीय स्रोत सही वा हो होइन भन्ने विषयमा सरकारले नै छानबिन गर्नुपर्ने वरिष्ठ अधिवक्ता न्यौपानेले बताउने गरेका छन्।
मन्त्रीहरूको खेतबारीमा पहेँलपुर तोरी फुलेछ, गोकुल बास्कोटाको कटाक्ष। नेपाल सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएसँगै सामाजिक सञ्जाल र सञ्चार माध्यममा भएको व्यापक चर्चा भइरहेको छ। मन्त्रीहरूसँग ठूलो परिमाणमा सुन र सम्पत्ति रहेको तथ्य बाहिरिएपछि नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले सरकारमाथि तीखो व्यङ्ग्य प्रहार गरेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै बास्कोटाले आजका मिडिया र सामाजिक सञ्जालमा हेर्दा रमाइलो लागेको भन्दै व्यङ्ग्य गरेका छन्। बास्कोटाले देश लङ्का बनिसकेछ टिप्पणी गर्दै पहाडका डाँडामा लाली गुराँस फुल्ने समयमा मन्त्रीहरूका खेतबारीमा भने पहेलपुर सुन फलिरहेको देख्न पाइएको छ। उनले मन्त्रीहरूको यो अथाह सम्पत्तिलाई समृद्धि र सुशासनको आरम्भका रूपमा व्यङ्ग्य गर्दै यसले आफूलाई झनै खुसी तुल्याएको बताएका छन्। जहाँ जहाँ कलङ्क देखिन्छ त्यहाँ चण्डाल देखिन्छ उखान गर्दै उनले स्मरण गरेका छन्। यो अवस्था देखियो, ओ my God, निकै महत्त्वपूर्ण लागेको छ। यतिसम्म पनि रहेछ, सबै धनी सबै पुँजीपतिवाला रहेछन्, सबैको ठाउँमा सबैको घर जग्गा सम्पत्ति सब रहेछ। यहाँ गरिब भनेको गरिब गरिब सधैँ मर्ने, तर धनीले गरिबमाथि शासन गर्ने उही पुराना सत्ता साजे जस्तो लागेको भन्दै गोकुल बास्कोटाले नयाँ सरकार नयाँ मन्त्रीहरूको सम्पत्ति विवरणमा यस्तो टिप्पणी गरेका छन्। पूर्व मन्त्री सुदन गुरुङ किराँतीको टिप्पणी, गरिबको भोटमाथि धनीको शासन। पूर्व मन्त्री सुदन किराँतीले मन्त्रीमण्डलका सदस्यहरूबारे गरिबीको भोटमाथि धनीको शासन भन्दै टिप्पणी गरेका छन्। सोमबार फेसबुकमा उनले यस्तो टिप्पणी गरेका हुन्। स्वदेशमा त सम्पत्ति कमाउने अवसर छैन भन्छन्, त्यसैले होला लाखौं युवाहरू सम्पत्ति कमाउन विदेश गइरहेका छन्, किराँतीले लेखेका छन्। तर केही युवाले त नेपालमै अत्यधिक सम्पत्ति कमाएका रहेछन् भन्ने कुरा मन्त्रीहरूले गरेको सार्वजनिक विवरण र पुष्टि भएको छ भन्दै व्यङ्ग्य गरेका छन्। उनले कुनै एक भूत भोगीले भनेको भन्दै अगाडि लेखेका छन्, अत्यधिक सम्पत्ति कमाउन कि आफ्नो पुर्खाले गडबडी गरेको हुनुपर्छ कि आफैले गडबडी गरेको हुनुपर्दछ। उनले सम्पत्ति विवरण बुझाउँदा नियम अनुसारकै स्रोत हुनुपर्ने बताएका छन्। मेरो जानकारीमा सम्पत्ति विवरण बुझाउँदा नियमित अनुसार स्रोत खुलेकै हुनुपर्छ, तर राज्यलाई कर चाहिँ तिरेको छ कि छैन, कानुन अनुसार कारवाही होस् बालेन्द्र सरकार, उनले लेखेका छन्। एमाले सङ्कटमा पर्नुका तीन मुख्य कारणहरू। निर्वाचनमा पराजित भएर नेतृत्व सङ्कटमा पर्दा पनि मौन बसेको एमाले भित्र अहिले पराजय, पक्राउ र आन्तरिक विद्रोहको तिरबेडीले गहिरो राजनीति सङ्कट निम्त्याएको छ। निर्वाचनमा अप्रत्याशित हारसँगै नेकपा एमाले जनमत गुमाएको छ। चुनावी समीक्षा गर्न नसक्नु र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि प्रश्न उठ्नुले सङ्कट झन गहिरो हुन पुगेको छ। पार्टीका शक्तिशाली नेता ओली पक्राउ पर्नुले एमालेमा ठूलो राजनीति र मनोवैज्ञानिक धक्का पुगेको छ। त्यसपछि गरिएको आन्दोलन समेत प्रभावकारी देखिन सकेन। त्यसैगरी पार्टीका वरिष्ठ नेताहरू बीच आरोप प्रत्यारोप बढ्दै गएको छ। विष्णु पौडेल, रामबहादुर थापा, बादल लगायतका नेताहरू बीच मतभेद चर्किएको छ भने युवा पुस्ताहरूबाट नेतृत्व परिवर्तनको माग उठिरहेको छ। निर्वाचनको एक महिना बितेर सत्ता राजनीतिमा उथल पुथल आइसक्दा पनि एमाले औपचारिक रूपमा चुनावी समीक्षा गर्न सकेको छैन। सचिवालय बैठकमा समानुपातिक सांसद र संसदीय दलका नेता चयन गर्ने जस्ता विषयमा मात्रै छलफल भएका छन्। निर्वाचन समीक्षाका लागि एमालेको एक पटक पनि केन्द्रीय कमिटी बैठक बसेको छैन। सचिवालय बैठकमा पनि चुनावको समीक्षा भएको जानकारी अहिलेसम्म आएको छैन। सत्ता राजनीतिमा देखिएको हलचलका कारण पार्टी अहिले आन्तरिक छलफलमा जुट्न नसकेको नेताहरू बताउने गरेका छन्। एमाले चुनाव मात्रै हारेको छैन, पार्टीका शक्तिशाली अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। चैत 14मा बालेन शाह प्रधानमन्त्री बनेको 12 घण्टा नपुग्दै एमाले अध्यक्ष पक्राउ परेका हुन्। उनलाई भदौ 23 को घटनाका सम्बन्धमा छानबिन गर्न गठित आयोगको सिफारिसका आधारमा ओली पक्राउ परेका थिए। 23 गते 19 जना युवाहरूको ज्यान जाने गरी भएको घटनामा ओली संलग्न रहेको आरोप लागेको छ। घटना हुँदा ओली प्रधानमन्त्री थिए। अध्यक्ष ओली पक्राउ परेपछि एमाले सडकमा आयो। पार्टीले निर्णय गरेर सडकमा आए पनि यसपटक जस्तो फितलो उपस्थिति एमालेको आन्दोलनमा कुनै पनि अवस्थामा हुने थिएन। असाध्यै न्यून संख्यामा सडकमा कार्यकर्ता देखिएपछि आन्दोलन एकाएक सेलाएको छ।
एमाले नेताहरूका अनुसार सडक आन्दोलन बारे पनि एमालेमा अनेक मत थिए। अहिले पनि एक थरी कार्यकर्ताहरू ओलीको बचाउमा छन् भने अर्को थरी ओलीले नेतृत्व छाड्नुपर्ने अभियानमा जुटेका छन्। पार्टीमा तीव्र असन्तुष्टि छ। सडकमा गएको विषयमा पनि विवाद भएको छ। एमालेका लागि फागुन 21 को निर्वाचन अकल्पनीय थियो। एमाले मिसन 84 को गृह कार्यमा थियो। यस बीचमा एमाले संसद पुनर्स्थापनाका लागि अदालत गुहार्यो। सुशीला कार्की नेतृत्वको सरकार चुनाव हराउने पक्षमा थियो। लोकतान्त्रिक विधि मान्नै पर्ने बाध्यताका कारण एमाले चुनावी प्रक्रियामा सामेल भयो। यद्यपि चुनावमा एमालेसँग जनताले पत्याउने कुनै पनि मुद्दा थिएन। पार्टीमा ओलीको एकछत्र राजले कार्यकर्ता नै विभाजित मनस्थितिमा भए। भदौ 23 र 24 गतेको घटनाबारे ओलीले कुनै सहानुभूतिसम्म व्यक्त गर्न चाहेका थिएनन्। सोही कारण अध्यक्ष सहितका सबै पदाधिकारीहरूले चुनाव हारे। चुनाव हार्नु ठूलो कुरा थिएन, तर हामीलाई जुन शक्तिले घुँडा टेकायो त्यही शक्ति हाबी भयो, एमालेका एक नेताले हामीसँग बताएका छन्। ओली भदौ 24 गते संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार जस्ता संरचना बालेन शाहको आगो लगाएको आरोप लागेको थियो। त्यसलाई चुनावी मुद्दा बनाएको एमालेलाई जनमत प्राप्त हुन सकेन। लोकतान्त्रिक प्रक्रिया पालना गर्नकै लागि भए पनि एमाले चुनावमा गएको हो। नतिजा जस्तै आउँछ भन्ने थाहा थियो, एमाले नेता सूर्यबहादुर थापाको भनाइ छ। चुनावी नतिजा र अध्यक्ष ओली पक्राउले हाई हुई बनेको संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिले एमाले भित्र अर्को भूकम्प ल्याइदिएको छ। एमाले बालेन नेतृत्वको सरकार पश्चिमा शक्तिहरूले निर्माण गरेको आरोप लाग्दै भदौ 23 र 24 को घटनामा टिओबीहरू किन देखा परे, फेरि तिब्बतको नारा किन लगाइयो, दलाई लामाको सरकारले किन बराबर सरकारलाई शुभकामना दियो, उनले संसदमा भनेका थिए। यहाँ कतिपय डिपेन्डेन्ट पश्चिमी शक्तिहरूको रुचि थियो, उनीहरू नेपालमा सैनिक अड्डा बनाउन चाहन्छन्। एमाले उपाध्यक्ष विष्णु पौडेल सहितको बादलले पनि पार्टीको आधिकारिकता लाइनभन्दा बाहिर रहेको अभिव्यक्ति दिएको आरोप लगाएको छ। पौडेलको अभिव्यक्तिपछि एमाले दुई धारमा विभाजित भएको छ, संकेत पनि देखाएको छ। यसअघि लामो समय ओलीको खेलमा रहेको पौडेल बालेन विरुद्ध उस्ते देखिएको छ। ओली पक्राउपछि एमालेमा नेताहरू बीच कटाक्ष सुरु भयो। बादल र पौडेल बीच योगेश भट्टराई पनि असन्तुष्ट देखिए। संसदीय दलको नेता सर्वसम्मत चयन हुन सकेन। पार्टीले बादललाई अघि सारे पनि युवा पुस्ताबाट स्वाङ नेवाङले दलको नेता बन्ने आकांक्षा राखेका थिए, तर स्वाङले समर्थन प्रस्ताव पाएनन्। केही दिन अघि बादलले दिएको अर्को चुनौतीपूर्ण अभिव्यक्ति त एमाले भित्र फेरि तनाव बढाएको छ। उनले आफूले गरेको भाषणको विरोध गर्नेहरू पार्टीको दुश्मन भएको बताएका छन्। यसले गर्दा बादल विष्णु बीच तीव्र असन्तुष्ट व्यक्त हुन थालेको छ। केही युवाहरू विशेष गरी विशेष महाधिवेशन भन्दै हस्ताक्षर सङ्कलन गरिरहेका छन्। एमालेमा ओलीसँग रहेका एउटा पक्ष असन्तुष्टिमा परेको बुझाइ देखिन सकिन्छ। यो विष्णु पौडेल खेमा अहिले पनि सक्रिय रूपमा ओली विरुद्ध लागिरहेका छन्। पौडेल पक्षका गतिविधि अब पुस्तान्तरणमा जानुपर्छ भन्ने जस्तो देखिन्छ। राजनीतिक विश्लेषक डम्बर खतिवडा भन्छन्, एमालेका तल्ला पुस्ता अब रूपान्तरण चाहेको जस्तो देखिन्छ। एमालेमा युवा नेतृत्व हस्तान्तरणको कुरा उठेको छ, तर ओलीको विकल्पमा अघि सार्ने नेता देखिएका छैनन्। आफ्नै लडाइँ जस्तो देखिन्छ। नेताहरू खबरदारी गरिरहेका छन्, तर एकजुट बनेका छैनन्। एक नेता भन्छन्, एमालेमा जो पुस्तान्तरण पक्ष छन् उनीहरू पनि एक देखिएका छैनन्। 11औं महाधिवेशनबाट एक पक्ष ओली विरुद्ध छ। ईश्वर पोखरेल र ओली विरुद्ध अध्यक्षतामा निर्वाचित भएका थिए। अहिले पोखरेल मौन छन्। पौडेल पक्ष आक्रोशित देखिएको छ। विष्णु कमरेडको अभिव्यक्ति देख्दा उहाँ असन्तुष्ट भए जस्तो देखिन्छ, तर कोसँग हो प्रश्न छैन। एक नेता भन्छन्, एमालेमा लामो समयदेखि महासचिव शङ्कर पोखरेल र पौडेल बीच अन्तरसङ्घर्ष चलिरहेको छ। एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाही ओली डिस्चार्ज भएपछि सबै समाधान हुने विश्वास व्यक्त गरेका छन्। अध्यक्षज्यू बिरामी हुनुहुन्छ, उहाँ निको भएपछि चुनावी समीक्षा समेत हुने बताएका छन्। तर एमालेको भने हाइगुजी सिद्धिसकेको छ। कुनै नेताले लहटमा भाषण गरेर पार्टी सदस्यता खारेज गर्न सकिँदैन, पूर्णबहादुर खड्का।
नेपाली काङ्ग्रेसको संस्थापन र इतर समूहले पार्टी सदस्यता कुनै नेताको लहरमा भाषण मार्फत खारेज गर्न नसकिने बताएका छन्। निवर्तमान कार्यवाह सभापति पूर्णबहादुर खड्काले सोमबार कार्यवाह सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेर पार्टी सदस्यताबारे समूहले धारणा सार्वजनिक गरेको छ। निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थामा नेपाली काङ्ग्रेस र पार्टी प्रतिबन्धित रहेको बेला ज्यान हत्केलामा राखेर लिएको पार्टी सदस्यता कुनै नेताले आवेग, उत्तेजना र लहरमा भाषण मार्फत खारेज गरिने विषयमा होइन र हुन सक्दैन उनको भनाइरहेको छ। पार्टीको सदस्यता कुनै नेताको हात हतियारसँग नभएर नेपालको राष्ट्रिय स्वाधीनता र सार्वभौमिक लोकतान्त्रिक र नागरिक स्वतन्त्रताको लडाईँ योद्धाहरूको योगदान र शहादत प्राप्त गरेका शहीद परिवारको सम्मानसँग जोडिएको ऐतिहासिक हिस्सा बनेको समूह भन्दै जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता व्यक्तिको पार्टी आबद्धताको प्रमाणपत्र मात्रै होइन, पार्टीको ऐतिहासिक जीवनसँग जोडिएको योगदान र निरन्तरताको हिस्सा पनि हो, खड्काले भनेका छन्। पार्टीको महाधिवेशनले वैधानिकता व्यवस्था गरेमा त्यो बाहेक अरू सदस्यहरूले क्रियाशील सदस्यताहरू खारेज गर भन्दैमा गर्न नहुने बताएका छन्। पार्टीभित्र र पार्टी बाहिर देखिएका विभिन्न उतार चढावका बावजुद पनि संघर्ष, धैर्य र अविचलित भएर विधानको निर्धारण गरेको र पार्टीले पहिले निर्णय गरेको कार्यतालिका भित्र नवीकरण तथा नयाँ सदस्यहरू लिन चाहने तर छुटेकालाई समेत उचित अवसर दिएर 15औं महाधिवेशनमा सम्पन्न गरिने खड्काको भनाइरहेको छ। विशेष महाधिवेशन अघि 15 माघमा कार्यवाह सभापति खड्काले अध्यक्षतामा बसेको केन्द्रीय कार्य समिति बैठकले आगामी वैशाख 28देखि 31मा 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक पारित गरेको थियो। तर तोकिएको समयमा 15औं महाधिवेशन हुन सकेन। तत्कालीन संस्थापक र प्रतिपक्ष बीचहरू र देखिएको तत्कालीन महामन्त्री गगन थापा र अब त्यसमा देखिएको निर्वाचनमा पनि काङ्ग्रेसभित्र ठुलो झगडा पर्यो। अहिले काङ्ग्रेस इतर न उतर क्या करे पतर भने जस्तो देखिएको छ। काङ्ग्रेसमा अब ठुलो सङ्कट निम्तिएको छ। सम्भवतः काङ्ग्रेस दुई टुक्रा हुने सम्भावना निकै प्रचुर मात्रामा देखिएको छ। पूर्व मन्त्री गुप्ता सहित 7 जना विरुद्धको भ्रष्टाचार मुद्दा सुनवाई हुँदैछ। पोखराको लिचीबारी प्रकरणमा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता सहित 7 जना विरुद्धको भ्रष्टाचार मुद्दामा विशेष अदालतमा सुनवाई हुँदैछ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य नारायण प्रसाद कोइराला र उमेश कोइरालाको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 असोज 22मा तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुख अधिकृतको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायीबाट 53 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठले आपसी मिलेमतोमा पदको दुरुपयोग गर्दै कार्य सुविधा प्रदान गर्नका लागि 25 लाख रुपियाँ घुस लिएको अभियोग समेत लाग्ने गरेको छ। आयोगका अनुसार कुल 78 लाख रुपियाँ घुस र रसिवत लेनदेन सम्बन्धी अडियो प्रमाण, बैंक कारोबार र विवरण, डिजिटल फोरेन्सिक परीक्षण प्रतिवेदनबाट तथा अन्य चिजबाट पुष्टि भएको हो। डिजिटल फोरेन्सिक ल्याबको परीक्षणमा सरासरी अडियो भिडियो सामग्री प्रतिवादीहरूसँग मेल खाने र छेडखाड भएको विषयमा सिआइबीले निष्कर्ष निकालेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 22 गते मन्त्री गुप्ता सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। यही मुद्दामा तत्कालीन नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठ समेत मुछिएकी छन्। दुईजना बीचको अडियो बाहिरिएपछि अख्तियारले अनुसन्धान थालेको थियो। मन्त्री गुप्तासँगको उक्त अडियो संवादमा बिचौलियाले पोखराको जग्गा तपाईँलाई टुलु टुलु हेरेर बसेको छ, अहिले 25 लाख राख्नुहोस्, काम बनेपछि माझी कुनामा माछा खाउला भनेर सुनिएको पनि छ। दुई पूर्व मन्त्री सहित मालपोत कार्यालय कास्की पोखराको तत्कालीन प्रमुख रामचन्द्र अधिकारी, घर जग्गा व्यवसायी र बिचौलिया प्रतिवादी सुजन लामा र सुजन कुमार लामा भन्ने सिजन कुमार तामाङसँग पनि खेल खेलेको देखिएको छ। एम कुमारी गुरुङ, तुलसीराम बुढाथोकी विरुद्ध पनि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ।
वैदेशिक रोजगार विभाग र अध्यागमन बीच समन्वय नहुँदा श्रमिक मारमा। वैदेशिक रोजगारीमा जाने श्रमिकको हकमा वैदेशिक रोजगार विभाग र अध्यागमन विभाग बीच समन्वय अभाव देखिएको छ। श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउने विषयमा दुई विभाग बीच क्षेत्राधिकारको विवाद देखिने गरेको छ। विगतमा पनि यस्तो खालको समस्या दुई विभाग बीच देखिएको थियो। अहिले वैदेशिक रोजगारीमा जाने श्रमिक विमानस्थलमा देखा पर्नु थालेको कागज जागतको विषयलाई लिएर दुई निकाय बीच विवाद देखिएको छ। वैदेशिक रोजगार विभागले एयरपोर्टमा हवाई टिकट र त्यसको बिल तथा म्यान पावरलाई बुझाएको सेवा शुल्क रसिद अनिवार्य देखाउनु पर्ने गरी सूचना जारी गरेको छ। तर अध्यागमनले भने श्रम स्वीकृति र पासपोर्ट लगायतका न्यूनतम कागजात बाहेक आवश्यक नरहेको प्रश्न पारेको छ, जसले गर्दा दुई निकायहरू बीच विवाद पुनः सतहमा आएको छ। यसअघि पनि 2080 को असारमा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृत लिएर जोर्डान कुवेत गएका नेपालीहरू कामदारहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काएपछि दुई विभाग बीच जुहारी चलेको थियो। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको देखिएको छ, तर पनि काम हुन सकेन। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।